स्वागतम साथीहरू, मेरो नाम हो शिशिर डाँगी र हाम्रो भेट हुनेछ सधैँ यसै गरी। फाइनली धेरै समयको अन्तरालपछि नेपाली कथानक चलचित्र बलिदानको टिजर आउट भएको छ र सोही टिजरको रिभ्यू लिएर म उपस्थित भइसकेको छु हजुरहरूको माझमा। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा बेल आइकन पनि दबाउनुहोला ताकि मैले बनाएका हरेक भिडियोहरूको नोटिफिकेसन हजुरहरूको फोनमा सबैभन्दा पहिले पुगोस्। र बलिदानको कुरा गर्दा यसमा कलाकारहरू रहेका छन् नेपाली चलचित्र इन्डस्ट्रीमा बाघको उपमा पाएका विराज भट्ट र सोही बाघका डमरू समीर भट्ट, साथमा ऋचा शर्मा, सौगात मल्ल, सुनिल छेत्री, अर्पण थापा, कामेश्वर चौरासिया जस्ता दिग्गज कलाकारहरू रहेका छन्। समाज छ, देश छ, जहाँ एउटा दुष्ट रहने गर्छ जसले अन्याय, अत्याचार, भ्रष्टाचार र अपराध गर्दै आइरहेको छ र जसले आफूभन्दा कमजोर व्यक्तिहरूमाथि हैकम जमाउन खोज्छ अथवा जमाइरहेको छ र त्यसको साम्राज्यको ध्वस्त पार्नको लागि एउटा युग पुरुष त चाहिन्छ नै, होइन? र सोही युग पुरुषको रूपमा समीर भट्ट रहेका छन् र उनले कसरी जन्म लिन्छन् र उनी एउटा युग पुरुष बनेर उसको साम्राज्यलाई कसरी ध्वस्त पार्छन् अथवा साम्राज्य ध्वस्त पारी अन्य व्यक्तित्वहरूलाई अथवा समाज देशलाई त्यो दुष्टबाट कसरी मुक्त गर्छन् भन्ने यस कहानीमा देखाउन खोजिएको छ। यो चलचित्रको कहानी मुख्य रूपमा चाहिँ ऋचा शर्मा अर्थात् युग पुरुषको आमा, समीर भट्ट अर्थात् युग पुरुषको वरिपरि घुमेको छ। साथीहरू, टिजरमा त यति नै हो, होइन? पछि पछि अब यसको ट्रेलर आउला, ट्रेलरमा अरू कुरा खुलाइएला, होइन? त्यसको बारेमा पनि हामी रिभ्यू गर्नेछौँ। र यस चलचित्र दसैँको फुलपातीमा रिलिज हुँदैछ। को साथमा अन्य दुई ठुला चलचित्रहरू पनि प्रदर्शनमा आइरहेका छन्, जुन हुन् माइती घर र हरिबहादुरको जुत्ता। यसपालिको दसैँ पोहोर सालको दसैँभन्दा भयानक भिडन्त हुने देखिन्छ। र सो गाइज, फाइनल्ली मलाई यस ट्रेलर त एकदमै मन पर्यो। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्।